शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि फेरि आइसकेका छौँ भन्ने कुराको जानकारी यहाँहरूलाई भइसकेको छ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग सँगै यहाँहरूले च्याट बक्समा लेख्नु भएको कमेन्ट पनि हुनेछ। कुनै समाचारका शीर्षकहरू, लिङ्कहरू छन् भने पनि च्याट बक्समा राखिदिन आग्रह गर्छु। कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कवितासँगै आजको कार्यक्रमको अन्त्य गर्नेछौँ भन्दै सुरु गरौँ आजको दिनको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2082 साल वैशाख 10 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 23 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ संवत्सर चलिरहेको छ। सूर्य उत्तरायण हो, वसन्त ऋतु पनि छ। शीर्षाके 1946 वैशाख कृष्ण पक्ष भनिएको छ। तिथि आज दशमी 16 घडी 9 पलासम्म, दिउँसो 12 बजेर 1 मिनट उपरान्त आज एकादशी सुरु हुनेछ। नक्षत्र धनिष्ठा छ, 5 घडी 48 पला, बिहान 7 बजेर 52 मिनट उपरान्त शतभिषा नक्षत्र थियो। चन्द्र राशि आज कुम्भ राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 34 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 32 मिनटमा हुनेछ। आज दिनमान ठ्याक्कै 32 घडी 26 पलाको रहनेछ। अब बार बेलातिर सुरु गरौँ। बिहान 5 बजेर 34 मिनटसम्म लाभ बेला थियो। 5:35देखि 7 बजेर 11 मिनटसम्म अहिले अमृत बेला चलिरहेको छ। 7:12देखि 8 बजेर 48 मिनटसम्म काल बेला हुनेछ। 8 बजेर 49 मिनटदेखि 10 बजेर 26 मिनटसम्म शुभ बेला रहेछ। 10:27देखि 12 बजेर 3 मिनटसम्म रोग बेला, 12 बजेर 4 मिनटदेखि 1 बजेर 40 मिनटसम्म उद्वेग बेला हुनेछ। 1:41देखि 3:18सम्म चर बेला, 3:19देखि 4 बजेर 55 मिनटसम्म लाभ बेला, 4 बजेर 56 मिनटदेखि बेलुकी 7 बजेर 55 मिनटसम्म उद्वेग बेला भनेर भनिएको छ। शुभ यात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत सन्देश समय पारेर गर्नुहोला भनियो। दिउँसो 12 बजेर 3 मिनटदेखि दिउँसो 1 बजेर 40 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 59 मिनटदेखि 4 बजेर 47 मिनटसम्म ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर पनि आउनेछ। सरकारी धन तथा पैतृक धन हात लागि हुने पनि सम्भावना छ। व्यापार वा शेयर बजारमा लगानी गरी आम्दानीका स्रोतहरू आज बढाउन सकिनेछ। दाजुभाइ आफन्तबाट भने जस्तो सहयोग हुनेछ। यो मेष राशिको राशिफल थियो। अब वृष राशितिर अगाडि बढौँ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अग्रजहरूको सम्पत्ति प्रयोग गर्न पाइनेछ। नवीन विचारको प्रयोग मार्फत व्यवसायलाई बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुनेछ। कार्यक्षेत्र तपाईँको कामको उच्च सम्मान गरिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ धन आर्जन गर्न आज सकिनेछ। सन्तानको प्रगति देख्न पाइने तथा वंश वृद्धि योग रहेको छ। अब मिथुन राशितिर लागौँ। नोकरीमा पदोन्नति हुनेछ भने सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। सन्तानको सुखमा मन रमाउनेछ भने आध्यात्मिक तथा धार्मिक क्षेत्रमा समय खर्चनु पर्दा मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन तथा खोजमूलक क्षेत्रमा सफलता हात पार्न सकिनेछ भने राज्यबाट सम्मानित हुने योग रहेको छ। प्रेमका बाटाहरू फराकिला हुनेछन् भने जीवनसाथीको पनि सहयोग पाइने हुँदा मन आज प्रसन्न रहनेछ। अब कर्कट राशि, काम बढे पनि आम्दानी भने न्यून हुनेछ। न्यून पारिश्रमिक दिएर दिनभर समय खर्चिनु पर्दा मन आज खिन्न हुनेछ। आफन्त तथा दिदीबहिनीसँग सानो सानो कुरामा विवाद सिर्जना हुनेछ। पढाइ लेखाइमा ध्यान जाने छैन भने विभिन्न अवसरहरू आए पनि सदुपयोग गर्न नजान्दा अरूभन्दा धेरै पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च पनि बढेर जानेछ। प्रेममा अविश्वास बढ्ने तथा धोका हुनेछ। अब सिंह राशि, सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय आज फस्टाएर जान सक्छ भने जस्तो रुपियाँ पैसा पनि कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ।
पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो आज कसिलो हुनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने पनि आज समय छ सिंह राशिको लागि। अब कन्या राशितिर अगाडि बढौँ। विवाह तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ हुनेछ। चालिने कदमहरू स्वतःस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने पनि योग छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। अब तुला राशि, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जागर बढेर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा आज मन प्रफुल्लित रहनेछ। तपाईँको सबैले प्रशंसा र क्षमताको कदर गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। यो तुला राशिको राशिफल थियो। अब वृश्चिकतिर सुरु गरौँ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सकारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन आज सकिनेछ। अब धनुराशि, उद्योग, शेयर बजार तथा व्यापारमा लगानी गरी मनग्गे आम्दानी गर्न आज सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ तथा आफन्तहरू खुसी हुनेछन्। विवाद तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन आज प्रसन्न रहनेछ। प्रेममा नजिक हुने समय छ। अब मकर राशि, अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठुला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरी हुने योग रहेको छ। बन्द व्यापारमा राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा रमाउन चाहनेहरूका लागि आज समय उत्तम रहेको छ। मकर राशिको राशिफल थियो यो। अब कुम्भतिर अगाडि बढौँ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्न सहयोग हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न आज सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठुला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरूको प्राप्तिको पनि योग रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिला पार्न आज सकिनेछ। धार्मिक तथा मनोरञ्जनात्मक यात्राको तय हुनेछ। अब मीन राशि, हुन तथा बन्ने निश्चय भएको काम अचानक बिग्रिन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने पनि समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा नै राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, ध्यान दिनुहोला। लामो दूरीको यात्रा तय गर्न सकिने भए पनि यात्राका क्रममा ध्यान दिनुपर्नेछ। रुपियाँ पैसा फस्ने योग रहेको छ, ख्याल गर्नुहोला भनेर यो मीन राशिको राशिफल थियो। आज मिथुन राशि र मीन राशि बाहेक अरू राशि पुरै ब्रुम ब्रुम छन्। के हुन्छ हेर्नुपर्छ आजको दिन। यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। जे जस्तो लेखे पनि कर्म भावलाई अगाडि राख्दै नङ्ग्रा खियाउन छोड्नु हुँदैन भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको दिन, राशिफल र पञ्चाङ्ग यही छ। अब हामी जान्छौँ अगाडि। अगाडि कता जान्छौँ भन्दाखेरि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ। सुरुवातमा सधैँ जस्तै हामीसँग अनलाइन खबरकै समाचार छ। गिजोलियो गभर्नर नियुक्ति भन्ने शीर्षकमा अब अगाडि बढ्छ समाचार। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर छनौट गर्न गठित समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएसँगै नियुक्ति प्रक्रिया गिजोलिएको छ। सिफारिस समिति गठन भएको एक महिनासम्म पनि बैठक बस्न नसकेपछि आफू समितिमा रहनुको कुनै अर्थ नरहेको भन्दै उनले मंगलबार राजीनामा दिएका थिए। नेपाल ब्याङ्क 2058 को दफा 15 को दफा 2 अनुसार गभर्नर नियुक्तिका लागि सिफारिस गर्न मन्त्री परिषदले 10 चैतमा अर्थमन्त्रीको अध्यक्षतामा समिति गठन गरेको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र भट्टराई सदस्य रहेको सिफारिस समिति गठन भएको मंगलबार ठ्याक्कै महिना दिन पुग्यो।
तर एक महिनासम्म पनि समितिको एउटा समेत बैठक बस्न नसकेको तर सार्वजनिक रूपमा विभिन्न थरीका टिप्पणीहरू सुन्नु परेकोले आफूले राजीनामा दिएको भट्टराईले अनलाइन खबरलाई बताएका छन्। समिति गठन भएपछि फाटफाट फटाफट काम हुनुपर्ने हो, एक महिना भइसक्यो, एउटा कुरा गर्दा गर्दै दिन बित्यो। सिफारिस समितिमाथि नै प्रश्नहरू उठिरहेका छन्। भट्टराईले अनलाइन खबरसँग भन्छन्, यस्तो समितिमा बस्दा भएको इज्जत पनि नरहने भयो। राजनीतिक दलहरूले नै गभर्नर नियुक्ति गर्ने भएपछि सिफारिस समिति किन चाहियो भन्ने प्रश्न पनि भट्टराईको छ। मन्त्रीपरिषदले सिफारिस समिति गठन गरेकोमा त्यसको एक सदस्यले राजीनामा दिएपछि अब प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेमा थप अन्यल थपिएको छ। तर ब्याङ्किङ कानुनका जानकार वरिष्ठ अधिवक्ता मेघराज पोखरेलले भने जुन प्रक्रियाबाट भट्टराईलाई नियुक्त गरिएको हो त्यही प्रक्रियाबाट अर्को सदस्य नियुक्त गर्न मिल्ने बताउँछन्। अध्यक्ष वा अर्का एकजना सदस्य कायमै हुनुहुन्छ, नयाँ सदस्य मन्त्रीपरिषदले नियुक्त गर्न सक्छ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच गत बुधबार राति भएको वार्तामा नेपाल प्रहरीका अबका दुई आइजिपी ओलीको चाहनामा नियुक्त हुने र गभर्नर देउबाले सिफारिस गरे अनुसार बनाउने सहमति भएको थियो। त्यही अनुसार नेपाल प्रहरीका डिआइजीहरूलाई एआइजी बडुवाको सिफारिस बिहिबार नै भएको छ। तर त्यस विषयमा काङ्ग्रेस एमाले बीच कुरा मिल्दा पनि सिफारिस समितिको बैठक भने बस्न सकेको थिएन। सर्वोच्च अदालतमा परेको रिटलाई देखाएर गभर्नर सिफारिस नगरिएको थियो। रिटमा सर्वोच्चको रिट दर्ता अर्थ मन्त्रालय सम्बद्ध निकायमा नियुक्ति सम्बन्धी मापदण्ड संशोधन गरी 65 वर्ष उमेर हद हटाइएपछि त्यस विरुद्ध परेको रिट थियो। सो रिटमा सर्वोच्च अदालतले तत्कालीन अन्तरिम आदेश दिएको छ। सोही रिटमाथि भट्ट गभर्नर बन्न अयोग्य रहेको भन्दै पूरक निवेदन सर्वोच्चमा गएको थियो, तर त्यो निवेदन दर्ता नभएको सर्वोच्च स्रोतले अनलाइन खबरलाई बताएको छ। यसरी दर्ता हुन आएको निवेदनलाई पुरानै फाइलमा पेश गर्नु भनिएको स्रोतले बताएको छ। यस्तो अवस्थामा सो रिटले गभर्नर सिफारिस र नियुक्तिलाई कुनै असर नपर्ने अधिवक्ताहरू बताउँछन्। चैत्र 24 गते गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि डेपुटी गभर्नर निलम ढुङ्गानाले कामुको जिम्मेवारी पाइरहेकी छिन्। ढुङ्गाना आफै गभर्नरको प्रतिस्पर्धी भएकोले उनले भट्टको राजीनामा स्वीकृत समेत गरेकी छैनन्। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 20 अनुसार गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक बन्न नेपाल सरकार वा राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणीमा काम गरेको हुनुपर्ने व्यवस्था छ। यस्तो अवस्थामा डेपुटी गभर्नर र कार्यकारी निर्देशक दुवै गभर्नरका लागि योग्य हुने कानुनी प्रावधान देखिन्छ। सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वाणिज्य, वित्तीय व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति वा डेपुटी तथा डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नाम नेपाल सरकार मन्त्रीपरिषद समक्ष सिफारिस गर्ने व्यवस्था राष्ट्र ब्याङ्क ऐन 2059 को दफा 15 को दफा 3 मा गरिएको छ। यसरी सिफारिस भएका मध्ये एकजनालाई मन्त्रीपरिषदले गभर्नर पदमा नियुक्ति गर्ने व्यवस्था छ। राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन नेपालको नागरिक भएको उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्छ। त्यसका अतिरिक्त आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको हुनुपर्ने ऐनमा उल्लेख गरिएको छ। गभर्नर तथा सञ्चालकको कार्य अनुभव भन्नाले नेपाल सरकार वा ब्याङ्कको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा सो सरह वा मर्यादा क्रमको हिसाबले उक्त पदभन्दा एक उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झिनुपर्छ भन्ने व्याख्या पनि राष्ट्र ब्याङ्कको ऐनमा छ भनेर भनिएको छ। गिजोलियो गभर्नरको नियुक्ति अब के हुन्छ रमित हेरौँ। अब भोलि 11 गते देउबा नेपाल, त्यहाँसम्मलाई कुरौँ। यो हप्ता यस्तै यस्तै हो, अर्को हप्ता त के हुन्छ भन्ने कुरो त भन्नै पर्दैन। ल अब यो थियो गभर्नर गिजोलिएको कुरो। अब जाउँ केही प्लस 2 का खबरहरूतिर। अन्तिम समयमा परीक्षा रोकिँदा विकटका विद्यार्थीको बिचल्ली भनेर भनिएको छ। 3 सातादेखि काठमाडौँ केन्द्रीय शिक्षक आन्दोलनलाई कारण देखाउँदै सरकारले अन्तिम समयमा परीक्षा स्थगित गर्दा 12 कक्षाका हजारौं परीक्षार्थी अनाहकमा दुःख भोग्न बाध्य भएका छन् भनेर भनिएको छ। थप लामो समाचार छ, मैले यति मात्रै पढेँ। अब प्रतिवादमा ओर्लिए प्रधानमन्त्री, मेरो नेतृत्व अहिलेलाई ठिकठाक छ, 20-25 वर्षलाई हतार नगर्नु। हामीलाई कालाउने बेला हुन्छ, यो अझै बाँच्छु भने है तेरी। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वप्रति शङ्का नगर्न र विकल्प नखोज्न चेतावनी दिएका छन्। पार्टीको 76औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रम मार्फत ओलीले आफ्नो नेतृत्व देश र जनताको हितमा रहेको तर्क गरेका छन्। तर पार्टी नेतृत्वको विकल्प खोजिन थालेको प्रति ओलीले आश्चर्य प्रकट गरेका छन्। दुनियाँले यत्रो हमला गरेको केपी ओली बिनाको एमाले खोजेको छ, किन खोजेको होला केपी ओली बिनाको एमाले? गलत मनसाय राख्नेहरूले आफू बिनाको एमाले कल्पना गरिरहेको ओलीले व्याख्या गरेका छन्। तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिन्थेँ नि, ओलीले प्रश्न गर्छन्। तर हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त?
तसर्थ केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो रे उनीहरूलाई। लामो सम्बोधनको क्रममा पार्टी नेतृत्वको विकल्पको प्रसङ्गमा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति आक्रोश पोखेको प्रश्न बुझ्न सकिन्थ्यो, किनकि पूर्व राष्ट्रपति भण्डारीले ओलीको स्वास्थ्य र उमेरका कारणले पनि नयाँ नेतृत्व आवश्यक परेको सार्वजनिक तर्क गरेकी थिइन्। ओलीले पनि स्वास्थ्य र उमेरलाई आधार मानेर नेतृत्व परिवर्तनको हतारो नगर्न आग्रह गरेका छन्। कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई मेरो स्वास्थ्यको चिन्ता छ। ओलीले भनेका छन्, पोहोर परार बिरामी थिए, अहिले बिरामी सिरामी केही छैन, सब अब मलाई बुढै देख्न मन छ भने 20-25 वर्ष पर्खनुस् न बाबा, बुढो नभई त मान्छे रहनै सक्दैन नि। ओलीले उमेरका सन्दर्भमा फेरि पनि त्यसै अघि जस्तै आफ्नै पिताको उदाहरण दिएका छन्। हतार गरेर हुँदैन, 20-25 वर्ष पर्खनुहोस्, अहिले त मेरो बुबा हिँड्दै हुनुहुन्छ लौरो नटेकिकनै। उनले भने, मलाई बुढो के भएको आँखा होला मेरो बुबालाई भने हुन्थ्यो बरु। उमेर र स्वास्थ्यको हिसाबले पार्टी नेतृत्व छाड्ने बेला नभएको तर्क गरेका ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई अप्रत्यक्ष चुनौती पनि दिएका थिए। एक दिन हाफ म्याराथन स्याराथन राखौँ न कि क्या हो? ताल हेर्दछ देशको प्रधानमन्त्रीको। ए हरि हरि, पुरा कमेडी च्याम्पियनमा गएर बसे जस्तो छ ताल, काम साम केही छैन। शिक्षकको मागमा गैर जिम्मेवार सरकार, यो अर्को समाचारको शीर्षक हो। पढ्दा पढ्दै हाँस्नु कि रुनु कि, हाँस्दा हाँस्दै रुने, रुँदा रुँदै हँसाउँछ यो समाचारले पनि। अझै 20-25 वर्ष पर्ख भन्छ र 100 वर्ष नकटिकन त मर्दैन। त्यो किन्ने दिने महिलालाई गाली गर्नुपर्ने हो, यिनलाई त के गाली गर्नु। कक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि हुने भनेर हिजो बेलुका बिहान चाहिँ स्थगित गर्यो, बेलुका चाहिँ 21 गतेदेखि हुने भनेर भनेको छ। हेरौँ के हुन्छ। रमिता, यो देशमा रमिता चल्दैछ। टप 10 ब्रोकर मध्ये 7वटा मार्फत खरिद धेरै। फेकरलाई भनौँ भने अब रिसाउँछन्। अब डेटा चाहिँ अनलाइन खबरबाटै हेर्नु होला, सत्य तथ्य के छ। नासा झन्डै 58 करोडको खरिदमा 89 करोडको बेच्यो, 88 करोडको बेचेछ। ल 58 खरिदमा 88 बेच्यो, लु जोन लोग्ने उही जेठाजु सकिएर बजारबाट पनि त्यही 58 त्यसले बेचिसक्यो। इम्पेरियल 45, ढलानवाला ब्रोकर हिजो 44 करोडको खरिदमा 34 करोडको बिक्री रहेछ र ढलानले किनेछन्। सनी 42 36 करोडको खरिदमा 33 करोडको बिक्री छ। ल 42 र 45 किनेछन् है। अब 34 पनि किने भए चाहिँ केही हुन्छ। 34ले 29 करोड खरिदमा 32 करोडको बिक्री, ल 34वटा बिक्री बढिरहेछ। अनलाइन 49 20को खरिदमा झन्डै 30को बिक्री, लु के हो त? यता वल्ला घर नरे पल्ला घर सरे, अलि तल्लो घर सर्दाखेरि फुक्लो मरे भन्ने हो। त्रिशक्ति 48बाट 21को खरिदमा 19को बिक्री, दिप्सिका 38मा 21को खरिदमा 18को बिक्री, डाइनामिक 44मा 20को खरिदमा 19को बिक्री, श्रीहरि 56को 21को खरिदमा 18को बिक्री, आर्यतारा 57 21को खरिदमा 17को बिक्री। ल समग्रमा खरिद बढी भएका साना बर्गर, बिक्री बढी भएका ठुला बर्गर, कुरो यस्तो रहेछ। तर 58ले त के बेच्यो? एचपिपिएल नबेचोस् पनि कसरी? एनआरएनको इपिएस जो ल्याउनु छ, गाह्रो छ नि। अब ऊर्जा मन्त्री खड्का र भारतीय समकक्षी खट्टरद्वारा अरुण तेस्रो आयोजनाको अवलोकन भन्ने शीर्षकमा यो भारतीय ऊर्जा मन्त्री नेपाल आउनु भएको छ र उहाँलाई लिएर नेपालका ऊर्जा मन्त्री यो अरुण तेस्रो आयोजना स्थलको अवलोकनका लागि गएका छन् भनेर यो फोटोसहित खबर अनलाइन खबरले लेखेको छ। शेयर बजार घटो, दुई पुनर्बिमा चम्किँदा बढ्यो अन्य समूहको भनेर भनिएको छ। मंगलबार शेयर बजार झन्डै 9.96 अङ्कले घटेको छ। यो सहित 3 दिन लगातार बजार घटेको हो। आजको कारोबारपछि नेप्से परिसूचक 2688 अङ्क कायम भएको छ। कारोबार सुरु भएको 13 मिनटमै नेप्से 2707 अङ्कसम्म पुगेको थियो, तर माथि टिक्न सकेन। बजार घट्दा कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 8 अर्ब 77 करोडको कारोबार भएकोमा आज 8 अर्ब 32 करोडको कारोबार भएको छ। 86 कम्पनीको मूल्य बढ्दा 160को घट्यो भने एउटाको स्थिर रह्यो। अन्य सेक्टर सबैभन्दा धेरै 2.121%ले बढेको छ। दुई ठूला कम्पनी नेपाल पूर्णिमा र हिमालय इन्सुरेन्सको मूल्य बढ्दा समग्र सेक्टर बढ्न मद्दत पुगेको हो। यस्तै होटल तथा पर्यटन समूह 0.79, उत्पादन प्रशोधन 1.18%ले बढेका छन्। यी बाहेक सबै सेक्टर घटेका छन्। लगानी सबैभन्दा धेरै 1.87%ले घटेको छ। ब्याङ्किङ 0.673, विकास ब्याङ्क 1.61, फाइनान्स 0.35, हाइड्रो पावर 0.67, जीवन बिमा 0.24, माइक्रो फाइनान्स 0.33, निर्जीवन बिमा 0.41 र व्यापार समूह 1.65%ले घटेका छन्। ल मेरुदण्ड भएका सेक्टर चिप्लेन्दाङ ब्याङ्कलाई वास्ता छैन, जुवा खेलेको छ अनि बजार बढ्नु परेको छ, कहाँ हुन्छ? नेपाललाई ग्रे लिस्टबाट बाहिरिने कार्ययोजना बनाउन मन्त्रालयलाई जिम्मेवारी भनेर अब ग्रे लिस्टबाट बाहिरिनेलाई मन्त्रालयहरूलाई जिम्मेवारी दिएर छ। काम एउटा छ, काम निर्देशन अर्को दिएछ। ल अनलाइन खबर आजलाई यति नै। 6:30 करोड होइन।
अब मेन 58ले 80,000 बेच्यो, 80 8 5 8 सका 48 भनेको झन्डै 5 करोडको बेच्यो, ठिकै छ। उसको सकेपछि बढिहाल्छ नि। सबैभन्दा नबढेको र ब्याङ्कले पनि सबैभन्दा धेरै त्यो के दिने, लोनको भ्यालु रेसियो चाहिँ बढी दिने, त्यही एउटा माउन्टेन इनर्जी छ। त्यसलाई साउनसम्ममा 800 बेच्न सकिएला, हेरौँ कुरौँ न के छ। 58को त्यो अग्रवाल साहुको सकिएला, जाउँला। यस्तो थियो। राष्ट्र ब्याङ्कका डेपुटी बाहेक अरूलाई गभर्नर बनाउन नमिल्ने गरी 21 वर्ष अघि महान्यायाधिवक्ताले सरकारलाई दिएको राय। अरे नेपालका महान्यायाधिवक्ता पार्टीका झोले हुन् भन्ने कुरो विशालले बिर्सेछ, यो त ताल छ। ल है विशालज्यू, नेपालका महाधिवक्ता झोले हुन् पार्टीका भनेर चाहिँ बिर्सनु हुँदैन, अन्तिममा लेख्नुपर्छ। हेर्नुहोस्, 100 खर्ब पैसा जुटाउन वैकल्पिक वित्त विकास वित्त ऐन पूर्वाधारमा ठुलो लगानीको बाटो खुल्ने भनेर पैसा उठाउन लागेको सरकारले वैकल्पिक विकास वित्त ऐन ल्याउनु पनि लागेको छ। ल के है यस्तो ताल, झिना मसिना काम गरे नि ठुल्ठुलो कुरो गरिरहेछ। उच्चस्तरीय सुशासन आयोग गठन भएको भोलिपल्टै गभर्नर सिफारिस समितिका सदस्यले दिए राजीनामा, सरकारलाई पऱ्यो अप्ठ्यारो। ओलीको सरकार पनि जान्छ, भट्टराई त पत्तै पत्तो रहेछ। भट्टराई थर भएका हिजो आज सरकारलाई नपच्ने, एउटा योगेश भट्टराई बैगुनी केटो, अर्को विद्या भट्टराई शिक्षा मन्त्री, अहिलेका यी विश्वनाथ भट्टराई यी पूर्व गभर्नर, यी पनि भट्टराई पचेन, हाम्रो सुभाष भट्टराई पनि नपचेर गाह्रो भयो। हेर्नुहोस् त श्रोतावृन्द, भट्टराई ओलीलाई नपचेको। अब हिजोको कारोबारपछि टेक्निकल समाचारतिर लाग्यो। लगातार 3 दिन घटेको बजारमा अबको सम्भावना कस्तो भनेर भनिएको छ। बोलिङ्गर ब्यान्ड लगाइएको छ, क्यान्डलस्टिक चार्ट प्याटर्न छ, त्यसपछि एमएसिडी लाइन पनि छ। एमएसिडी लाइन दुईटा सेतो भइसकेको रहेछ। आरएसआई झन्डै 49को तहमा आइसकेको छ। अब समाचार अगाडि बढ्छ। शेयर बजार हिजो लगातार सहित 3 दिन घटेको छ। 3 दिनको कारोबारमा बजार 34 अङ्क जतिले घटेको हो। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्डबाट खसेर मध्य ब्यान्डमा सपोर्ट लिँदै गरेको देखिन्छ। अर्थात् बजारले मध्य ब्यान्डमा 2670 बिन्दु आसपासमा बलियो सपोर्ट लिन सक्ने देखिन्छ। क्यान्डलस्टिकबाट निहाल्दा बजार पछिल्लो दुई कारोबारमा स्पिनिङ टप प्रकृतिको क्यान्डल बनेको छ। यसले बजारमा ठुलो अनिर्णयको सङ्केत गर्छ। म्याग्दी र बागलुङतिर हेर्दा यस केही समय पहिले बनेको बुलिस क्रस अहिले पनि भ्यालिड नै रहेको छ। हिस्टोग्रामहरू केही फिक्का फिक्का त देखिएका छन्। आरएसआई न्युट्रल जोन 49को तहमा चलेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा बजार अझै पनि अप ट्रेन्डमै चलेको देखिएको छ। यद्यपि बजार केही समय अझै साइडवेजै चल्न सक्ने सम्भावना देखिन्छ। बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि लगानीको लागि सिफारिस भने होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ। अब फेरि अगाडि बढौँ। मेरो सेयर लिने सक्रिय लगानीकर्ताको सङ्ख्या 40 लाख नजिक। आइपिओ त अब चेक नगरे नि भयो, आइपिओ एप्लाई गर्ने चेक नगरेको हुने भयो। हेर्नुहोस्, अब 40 लाखले त अब सक्रिय रहेछन्। ल हेर्नुहोस्, यस्तो ताल छ। पुँजी बजारमा सेयर लगानीकर्ताको सङ्ख्या निरन्तर वृद्धि भइरहेको छ। सिडिएससीको तथ्याङ्क अनुसार हालसम्म मेरो सेयर लिने सक्रिय लगानीकर्ताको सङ्ख्या 39,82,340 पुगेको छ। पछिल्लो समय धितोपत्र बोर्डले कम्पनीहरूलाई आइपिओ निष्कासनको अनुमति दिन थालेसँगै यस्तो सङ्ख्या बढेको हो। हाल अनलाइन मार्फत विश्वका जुनसुकै ठाउँबाट पनि सेयर कारोबार गर्न सकिन्छ। अहिले खाता खोल्न र कारोबारको लागि ब्रोकर हाउस पुग्नुपर्ने बाध्यता पनि छैन। यही कारण सेयर बजारमा आकर्षण पनि बढ्दै गएको छ। पुँजी बजारमा मेरो सेयर लिनेको कुल सङ्ख्या भने 57,83,437 जना पुगेका छन्। त्यसै गरी डिम्याट लिनेको सङ्ख्या हालसम्म 67,20,521, 67 लाख। हाल डिपी र सेन्टर केवाइसी लिनेको सङ्ख्या 117 पुगेको छ। धितोपत्र बजारमा 92वटा क्लियरिङ मेम्बर मार्फत ब्रोकरहरू रहेका छन्। 67 लाख, 52 लाख, 55 लाख भनेर आन्दोलन गरेको पनि 67 पुगिसक्यो। ल बिस साललाई पनि आजलाई यति नै। अब एकचोटि हामी जान्छौँ नेपाली पैसाका केही समाचारहरू हेर्न। आज यी दुई कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन हो भनेर भनिएको छ। के के रहेछन् हेरिहालौँ। एसएलबिबिएल र एसएमएफबिएस यी दुईटा कम्पनी रहेछन्। स्वरोजगार लघुवित्त वित्तीय संस्था रहेछ पहिलो। गत वर्षको नाफाबाट 13.5% बोनस सेयर र कर प्रयोजनको लागि 0.71% लाभांश वितरण गर्दै रहेछ, जसको लागि वैशाख 29 गते साधारण सभा बोलाएको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 10:30 बजे सुरु हुने रहेछ। वैशाख 11 गते बुकलोज हो। आजसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्ने रहेछन्।
अर्को स्वाभिमान लघुवित्त वित्तीय संस्थाको कुरा हो। गत वर्षको नाफाबाट 5% बोनस र कर प्रयोजनको लागि 0.2632% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न कम्पनीले वैशाख 19 गते साधारण सभा बोलाएको छ। सभा स्वाभिमानको केन्द्रीय कार्यालय तिलोत्तमा 5 रूपन्देहीमा बिहान 11 बजे सुरु हुनेछ भनेर भनिएको छ। दुवै कम्पनीले वैशाख 11 गते बुक क्लोज गर्दै रहेछन्। युएका प्रधानमन्त्री काठमाडौँमा द्विपक्षीय वार्ता आजै भन्ने शीर्षकको खबर छ। युएका उप प्रधानमन्त्री एवं विदेश मन्त्री उप प्रधानमन्त्री रहेछन् महामहिम शेख अब्दुल्लाह बिन जायदे अल नाहान नेपालको दुई दिने औपचारिक भ्रमणमा मंगलबार साँझदेखि काठमाडौँ रहेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र उक्त मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार यहाँ रहँदा युएका उपप्रधानमन्त्रीले उच्चस्तरीय राजनीतिक भेटघाट गर्नुका साथै उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको नेतृत्वमा प्रतिनिधिमण्डलसँग पनि औपचारिक द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। युएका उपप्रधानमन्त्री काठमाडौँमा। आधा दर्जन ब्याङ्कको वितरण योग्य मुनाफा ऋणात्मक, 10वटाले लाभांश दिने सम्भावना न्यून, यस्तो छ तथ्याङ्क भन्ने शीर्षकको खबर छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा ब्याङ्कहरूको समग्र वितरणयोग्य नाफा नै ऋणात्मक देखिएको छ। 20वटा वाणिज्य ब्याङ्कहरूको उक्त नाफा समग्रमा 1 अर्ब 67 करोड रुपियाँ ऋणात्मक छ। योभन्दा 2 वर्ष अगाडि अर्थात् 79-80 को तेस्रो त्रैमाससम्म यी ब्याङ्कहरूको वितरणयोग्य मुनाफा 15 अर्ब 28 करोड रुपियाँभन्दा धेरै थियो, तर अहिले धेरैको ऋणात्मक देखिन्छ। यसो त Kumari, Himalayan, NIC Asia, Prabhu, Nepal investment mega र राष्ट्रिय वाणिज्य ब्याङ्कको समग्र वितरणयोग्य नाफा 22 अर्ब रुपियाँभन्दा धेरैले ऋणात्मक छ। त्यसैले अरू 14 ब्याङ्कहरूको नाफा 14 ब्याङ्कहरूको उक्त नाफा धनात्मक हुँदा पनि समग्र ब्याङ्कहरूको वितरणयोग्य नाफा भने ऋणात्मक देखिएको हो। पछिल्ला वर्षहरूमा ब्याङ्कको वित्तीय अवस्था खस्किँदो देखिएको छ। बढ्दो खराब कर्जाका कारण आम्दानीको ठूलो हिस्सा प्रोभिजनमा लागि छुट्याउनु पर्ने अवस्था थियो। कोभिडपछि ब्याङ्कहरू लयमा फर्कन सकेका छैनन्। साथै पुँजी अनुसारको व्यापार पनि वृद्धि भएको छैन, जसले गर्दा लाभांश क्षमता क्रमशः कम हुँदै आएको छ। स्वाहा बोक्ने अनि स्वाहा भन्ने, पण्डितले मन्त्र पढ्छन् अनि स्वाहा, ताल त यस्तो छ। चीनमा निजी क्षेत्रबाट 3 महिनामै थपिए करिब 20 लाख नयाँ कम्पनी, यसरी ह्वात्तै थपिनुमा के छ खास कारण भनेर चीनमा एसएमईहरू बढेका रहेछन् यो पछिल्लो 3 महिनामा, के कारण हो भन्यो भने हेर्नुहुन्छ अहिले पछिल्लो पटक यो अनलाइन प्लेटफर्महरूमा पनि चीनका व्यापारीहरू पुरै लागि परेका छन्। चीनको स्मार्ट ब्याट्री विकास भनेर एउटा लेख छ, यो बेजिङबाट प्रसिद्ध लेख हो। अब विद्युतीय गाडी बढी दिगो र भरपर्दो हुने भनेर त्यहाँबाट भनिएको छ। छिटो चार्ज गर्न मिल्ने र ब्याट्रीमा प्रयोग गरिएको भित्रको पदार्थ कम्पोनेन्टहरू पनि परिवर्तन भएको र चीनले ब्याट्री सम्बन्धमा गरेको पुरै विकास चाहिँ विश्वलाई नै हल्लाउने किसिमको छ भन्ने कुरा आएको छ यो समाचारमा। 3000 बढी करदाताले विवरण बुझाएनन् भनेर चितवनको राजस्व कार्यालयले गरेको हो। आन्तरराष्ट्रिय कार्यालय भरतपुरका करदाताले 3100 करदाताभन्दा बढीले आफ्नो आय विवरण बुझाएका छैनन्। पुस मसान्तभित्र आय विवरण बुझाइसक्नुपर्ने भए पनि ती करदाताले हालसम्म विवरण बुझाएका छैनन् भनेर भनिएको छ। बुझाउनु पनि कसरी, व्यापार व्यवसाय सब चौपट छ, मान्छे कहाँ Korea, Japan, Malaysia, Qatar, Dubai कहाँ पुगिसक्यो। शिक्षकको अपमान गर्ने प्रधानमन्त्री एक दिन पनि सरकारमा बस्न मिल्दैन, आन्दोलनलाई निरन्तरता दिनुहोस् भनेर प्रचण्डले पुरै ढाप मारेछन् शिक्षकहरूलाई। यो खबर पनि नेपाली पैसामा छ, सबैतिर सुन्नु पनि भयो होला। ल यति भन्दै नेपाली पैसा आजलाई यति नै। देउबा ब्याङ्कक जाँदा पनि सरकार ढल्ने हल्ला गरियो भनेर प्रधानमन्त्रीले भनेका रहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा थाइल्यान्डको ब्याङ्कक जाँदा पनि सरकार ढल्ने हल्लासँग जोड्न खोजिएको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति देउबा परिवारका सदस्यसहित आइतबार ब्याङ्कक प्रस्थान गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भनेर भन्ने खालका हल्लासँग जोडिन खोजियो। नेपाल कम्युनिस्ट पार्टी 76औं स्थापना दिवसको अवसरमा मंगलबार कार्यक्रममा प्रधानमन्त्री ओलीले भनेका छन्। नेकपा एमाले र काङ्ग्रेस बीच भएको सहमति अनुसार अबको 15 महिनापछि आफूले काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको उनको भनाइ थियो। 2081 साल असार 17 गते काङ्ग्रेस एमाले बीच 7 बुँदे सहमति भएको थियो, जसमा प्रधानमन्त्रीले आलो पालो लिने सहमति भएको छ। सहमति अनुसार 2083 असारमा ओलीले देउबालाई प्रधानमन्त्री हस्तान्तरण गर्नुपर्नेछ। 83 असार, अझै 14 महिना छ, ओहो अझै झेल्नु।
सकिएला? कम्युनिस्टलाई 9 महिनाभन्दा माथि झेल्न सकिँदैन। अबको 25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गर्नु पर्दैन। देशै छोडौँ छोडौँ लाग्छ हो यिनका कुरा सुन्दाखेरि। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणमा कारण देखाउ आदेश दिएको रहेछ हिजो सर्वोच्चले। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी भएको छ। मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। यसअघि न्यायाधीश हरिप्रसाद कुइयालको इजलासमा परेको थियो। सोमबार उक्त इजलासमा हेर्न नमिल्नेमा राखेका थिए। लामिछानेकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा आइतबार रिट दायर गरेकी थिइन्। यसअघि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको थियो। चैत्र 31 गते भएको सुनवाईमा सर्वोच्चले कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको थियो भनेर भनेको छ। लामिछाने हाल रूपन्देही कारागारको कार्यालयमा थुनामा छन्। 15-20 दिन अझै लामिछाने पुरै खुट्टा पसारेर दाल भात तरकारी खाने भए। नवराज सुवेदीको घर बाहिरबाट निकाली हट्यो प्रहरी भनेर अर्को समाचार छ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको घर बाहिर तैनात भएका सुरक्षाकर्मी प्रहरीहरू हटेका छन्। प्रहरी तैनाती हटेपछि मंगलबारदेखि सुवेदीले संयोजक पद समेत सम्हालेका छन्। आफ्नो घर बाहिर प्रहरी निगरानी हुन थालेको भन्दै सुवेदीले जगवान गुरुङलाई कार्यवाहक संयोजक तोकेका थिए। गुरुङले पनि मंगलबारदेखि समितिका संयोजक सुवेदीको नजरबन्द फुकेको उल्लेख गरेका छन्। अब राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको संयोजकको दायित्व नवराज सुवेदीले वहन गर्नुपर्ने हुनेछ। मैले राज संस्था पुनर्स्थापनामा संयुक्त जनआन्दोलन समितिका निर्देशक, उपसमिति प्रमुख सल्लाहकार पदमा रहेर यस समितिका सम्पूर्ण अभियानलाई सफल गर्न पूर्ण सहयोग गर्नेछु, जगवान गुरुङले भन्छन्। जिल्ला प्रहरी परिसर एसपी परिसरका एसपी अपिल राज बोहराले सुवेदीकै सुरक्षाका लागि प्रहरी राखे पनि हटाइसकिएको बताएका छन्। उहाँलाई सुरक्षा थ्रेट होला भनेर हामीले प्रहरी राखेका थियौँ, हटाइसकिएको छ। सुवेदी नेतृत्वको समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईको आह्वानमा चैत्र 15 गते तिनकुरेमा भएको प्रदर्शन थियो र प्रदर्शन हिंसात्मक बनेको भन्दै दुईजनाको मृत्यु पनि भएको थियो। व्यक्तिगत घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी र तोडफोड तथा भाटभटेनीमा समेत लुटपाट भएको थियो। यो पनि राप्रपाका नेताहरूसँग पूर्वाजाले भनेका छन्। नवराज सुवेदी र दुर्गा प्रसाईलाई मैले अगाडि सारे होइन। 0 out of 10 त्यस्तै हो। अब त आइपिओ भर्ने, चेक नगर्ने है, चेक नगर्ने। चेक गर्यो भने त फेरि मन दुख्छ, मलाई नि परेन भन्नुपर्छ। कर्म चाहिँ गरिरहने, फलको आश नगर्ने। शिक्षा मन्त्रीको राजीनामा र देउबा थाइल्यान्ड भ्रमणबारे बोले प्रधानमन्त्री। शिक्षा मन्त्री बिरामी भएर हो, कति उत्पात मचाएका भनेका छन् भने थाइल्यान्ड गएर उपचार गर्न नपाउनु, सरकार ढल्छ भन्ने भनेर भनेका छन्। रातो पार्टीको समाचार थियो यो। यी 25 वर्ष बाँच्यो भने हामी चाहिँ कति वर्ष बाँचेर हो? नेप्सेमा लगातार दिन पनि बन्यो च्याम्पटी आकारको मैनबत्ती। के हो च्याम्पटी भने? च्याम्पटी आकारको मैनबत्ती चित्र के गर्छ सङ्केत? पढौँ है आज चाहिँ के रहेछ च्याम्पटी आकार भनेको। आजको मैनबत्ती, आजको कारोबारको आधारमा बनेको मैनबत्ती चित्र रातो च्याम्पटी आकारको छ। अघिल्लो दिन पनि त्यही आकारको मैनबत्ती चित्र बनेको थियो। आजको मैनबत्ती चित्रका आधारमा आगामी दिनमा बजारले सपोर्ट पाउने सङ्केत गरेको छ। सेयर कारोबार पनि अघिल्लो दिनकै हाराहारीमा भएकोले आगामी दिनमा बजारले सपोर्ट पाउने सक्ने जानकारहरू बताउँछन्। आज 86 कम्पनीको मूल्य घटेको छ भने 160 बढेको छ भने 160 को घटेको छ, एउटाको स्थिर रहेको छ भनेर भनिन्छ। च्याम्पटी भने डोजी भने हो। भारतीय विद्युत मन्त्री खट्टर अरुण तेस्रो अवलोकन गर्न सङ्खुवासभातर्फ भनेर यो खबर पनि अभियान दैनिकमै थियो। 9 महिनामा बागमती प्रदेशको खर्च जम्मा 32% बजेट खर्च। ल हेर्नुहोस्, बजेट छैन नि भनेको छ, खर्च पनि गर्न सकेको छैन। तलब चाहिँ फेरि साधारण खर्च फेरि 100% गरेको छ, 105% गरेको छ। बिहान परीक्षा गर्ने निर्णय गरेको यो बोर्डले, परीक्षा बोर्डले बेलुका चाहिँ लियो फिर्ता। ल गाह्रो। नयाँ पत्रिका दैनिकको समाचार थियो यो। गभर्नर नियुक्तिमा सरकार नैतिक र कानुनी कठघरामा भन्ने शीर्षकमा नयाँ पत्रिकामा अर्को खबर छ। आफ्नो थप बेइज्जती गराइरहनु उचित नलागेर राजीनामा दिएको हुँ भनेर विजयनाथ भट्टराईले भन्नुभएको छ। यस्तो ताल छ हेर्नुहोस् देशको। बेलैमा विदेश गएर राम्रो गरे जो जो गए, अब यो मेरा के जानु, कपाल फुलिसक्यो। एकै रात 3 नाबालक सन्तानको मृत्यु, आमा र नवजात शिशु भने भेन्टिलेटरमा भन्ने शीर्षक समाचार छ। पुरै विष खाएर चैट भएको छ। धनुषाको खबर हो यो। धनुषाको शहीद नगर 5 वासुदेवपट्टिमा एक हृदय विदारक घटना घटेको छ। एक आमाले आफ्ना 3 सन्तानलाई विष खुवाएर आफूले पनि आत्महत्याको प्रयास गरेकी छिन्। आमा र शल्यक्रियाबाट निकालिएका नवजात शिशु जीवन मृत्युसँग भेन्टिलेटरमा सङ्घर्ष गरिरहेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार 30 वर्षीय गर्भवती पविता शाहले सोमबार साँझ 6 वर्षीय छोरा आदित्य र 4 वर्षीय छोरी आकृति र 2 वर्षीय छोरी आरुषीलाई विष खुवाएकी थिइन्। विष सेवनबाट तिनैजना नाबालकको सन्तानको ज्यान गएको छ। अरे शिवै बौलानी, 30 वर्षकी आमाले किन बच्चालाई मारे होला? हत्तेरी।
उनले आफू पनि विष सेवन गरेकी थिइन् र त्यही अवस्थामा भेटेकी छिन्। पवित्रासँगै शल्यक्रिया गरेर निकालिएका नवजात शिशुको जनकपुर स्थित रामजानकी अस्पतालमा भेन्टिलेटरमा उपचार भइरहेको छ। घटनाको विस्तृत अनुसन्धान जारी छ। बुढो विदेशमा छ कि नेपालमा छ? हेर ताली यस्तो छ देशको समाज, किन हो यो विष खाने? कति दुःख गरेर जन्मनुपर्छ, जिउन मर्न गाह्रो छ बाँच्नुभन्दा। देशभर गर्मी बढ्यो, पश्चिम तराईमा 40 डिग्री। ल ख्याल गर्नु होला, पश्चिम तराईतिर हुने मान्छेहरू, जनताहरू, देशभरि गर्मी बढेको छ, उत्पात अलिअलि हो र उत्पात काठमाडौँमा यस्तो छ, बाहिर झन् के हो। जम्मू कश्मीरमा पर्यटकमाथि आतंकवादी हमला, एक नेपाली सहित कम्तीमा 26 जनाको मृत्यु भन्ने खबर आएको रहेछ। र विदेश भ्रमण गएका मोदी चाहिँ भ्रमण छोटाएर आजै फर्किँदैछन् भन्ने कुराको चर्चा पनि छ। यो नयाँ पत्रिका दैनिकको समाचार हो, यो जम्मू कश्मीरको दुखद खबर। सगरमाथालाई साथ भन्ने शीर्षकमा सम्पादकीय आएको रहेछ यो नागरिक दैनिकमा। भने रासोपाको आरोप, सत्ता गठबन्धनले गभर्नर नियुक्ति गिजल्यो, त्यो त बिल्कुल। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सत्तारूढ गठबन्धनमाथि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गिजुलेको आरोप लगाएका छन्। मंगलबार सामूहिक सञ्जालमा गभर्नर नियुक्ति भएको रसाकसीको टाइमलाइन राख्दै झाले यस्तो आरोप लगाएका हुन्। राष्ट्र ब्याङ्क ऐनमा गभर्नरको पदावधि सकिनु एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको उल्लेख गर्दै फागुन 21 गते यता गभर्नरका लागि भएका रसाकसीको समय र गतिविधि उल्लेख गरेका छन्, जसमा फागुन 21 गते मन्त्रीपरिषद बैठकले गभर्नर सिफारिस समिति गठन भएकोदेखि मंगलबार सिफारिस समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईको राजीनामा सम्मका 16वटा गतिविधि उल्लेख गरिएको छ भनेर कहाँ कहाँ र कहिलेसम्म के के भयो भनेर फागुन 2081 को 21 फागुन 21 2081 देखि अहिले वैशाख 9 2082 सम्म के के भयो भन्ने जान्न चाहनुहुन्छ भने एउटा टेबल पनि बनाएको छ। यो टेबल हामी सेयर पनि गरौँ कतै कतैतिर मेसेन्जरतिर। अब लागौँ अर्को खबरतिर। गाउँ रित्तो होइन उर्वर बनाउने योजना ल्याऊ भनेर यो अन्नपूर्ण पोस्टको समाज भन्ने शीर्षकमा एउटा लेख छ। गाउँमा पुग्यो सिंहदरबार, जनता लागे बजार भन्ने शीर्षकको पनि अर्को पनि खबर छ। कक्षा 12 को परीक्षा सार्न प्रधानमन्त्रीको निर्देशन भनेर बल्ल दिएछ निर्देशन कक्षा सार्नको लागि। अनि सगे सरेछ। आज दुईवटा लघुवित्तको लाभ गर्ने अन्तिम दिन हो, मैले अघि पढिसकेको छु। यो बिजनेस पानाको समाचार थियो। डिमेट खातामा आयो ओम मेगाश्रीको आइपिओ, कुन मूल्यमा हुन्छ सुरुवाती कारोबार भनेर भनिएको छ। लौ डिमेट खातामा आएछ, पर्नेलाई बधाई छ। OMPL भन्ने सिम्बोलबाट कारोबार हुन्छ भन्ने कुरा आयो। ल परेकालाई बधाई छ, नपरेका फेरि प्रयास गर्नुहोला। गभर्नर नियुक्ति प्रक्रियामा किन भइरहेको छ ढिलाइ, लेनदेन र कानुनी जटिलताले थपियो अन्यल भन्ने शीर्षकमा यो bizparty.com अलिकति खम्बा तरिकाले लेखेको छ। तर यसले लेखेको नि यो कुरा चाहिँ असत्य चाहिँ होइन, पुरै लेनदेन र गिजोलिया छ। चालक बिनै विपद उद्धार र आगो निभाउन मिल्ने विद्युतीय एरोफ्लाइट नेपाल ल्याउने निर्माण चौधरीको सङ्केत भनेर यो चाइनामा अहिले विशेष गरी यो बनाएको छ इभिटोल भन्ने कम्पनीले, र त्यो चाहिँ चालक बिना नै ड्रोन प्रकृतिले त्यो उडाएर आगो निभाउन र विपत्तिबाट उद्धार गर्न मिल्ने एरोफ्लाइटले नेपाल ल्याउन खोजेको रहेछ चौधरी ग्रुपले। मेरो आत्माले रबर स्ट्याम्प बन्न दिएन, त्यसैले गभर्नर छान्ने समितिबाट राजीनामा दिएँ भनेर पूर्व गभर्नरले र छनौट समितिका सदस्यले भन्नुभएको छ। शिक्षकका माग सम्बोधन गर्दा वार्षिक 1 खर्बभन्दा बढी लाग्छ, आन्दोलनरतलाई घर पठाउने 7 अर्ब लाग्छ भनेर यो समाचार आएको छ। यस्तो बन्दी लागेको बेला शिक्षकलाई पनि किन बुरुक्क उफ्रिनु परेको, कानुन लिएर गयो हुन्थ्यो, अरू बाँकी नगरे हुन्थ्यो, खाइपाई आएको त्यही गरेर। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूसँग माग्यो 3 दर्जन विवरण 3 दिनभित्र बुझाउन ताकेता भनेर निष्क्रिय कर्जाको अवस्था के छ, प्रोभिजनिङ कति गरेको छ, ब्याज बेखौता के छ, कम्प्लायन्स रिभ्यू रिपोर्ट के छ, क्षेत्रगत कर्जा के कसो गरेको छ, शीर्ष 100 ऋणी को को छन्, पुनर्संरचना गरेको कर्जा के के छ, नयाँ ब्याज र कर्जा मिना के के गरियो र अरू के के छन् भनेर राष्ट्र यस्तै यस्तै शीर्षकहरूमा ब्याङ्कहरूसँग लिस्ट मागेको रहेछ, बुझाउ हामीलाई भनेर 3 दर्जन विवरण मागेको छ। विदेशी संस्थामा नेपालको 11 अर्ब 52 करोडको सेयर लगानी कस्तो छ प्रतिफल भन्ने विषयको समाचार पनि क्लिकमान्डुमा आएको छ। ब्याजदर नघटाएपछि केन्द्रीय ब्याङ्कका प्रमुखसँग रिसाए ट्रम्प, सेयर र डलर लाग्यो ओह्रालो। अनि जहाँ पनि आफै हो, पुरा फेडरल रिजर्भमा पनि आफै थर्काएछ, चिनलाई पनि थर्काएछ, भारतलाई पनि थर्काएछ। को अवस्था आयो ट्रम्प, डोनाल्ड ट्रम्प त खतम भयो अरे त। भारतीय विद्युत मन्त्री खट्टरले कोशी करिडोर 220 केवी प्रसारण लाइनको उद्घाटन किन गरेनन् भन्ने शीर्षकको समाचार पनि आएको छ क्लिकमान्डु। खै किन गरेनन्, हामीलाई भनेको छैनन्। पञ्चायतदेखि गणतन्त्रसम्म बिमाको एक्चुअरी भारतमै निर्भर बनेको छ, वार्षिक अर्बौं रुपियाँ विदेश जान्छ भनेर भनिएको छ। कसलाई चाहिएको छ फेरि, अब एक्चुअरी पनि नेपालमै गराउनु पर्यो, एक्चुअरी कम्पनी खोल्ने होला। अनि त्यसपछि केही भयो भने फेरि सर्वस्व नेपालको पैसा गयो भनेर रुने होला फेरि। नेपालले 9 महिनामा गर्यो 2 अर्ब 19 करोडको सिमेन्ट निर्यात, बिआइएस नवीकरणपछि हौसिए उत्पादक भन्ने शीर्षकको समाचार छ। लु 70लाई त गजब रहेछ समाचार। ल लो फाको मार्नेहरूलाई बधाई छ। भारत निर्यात चाहिँ 2 अर्ब 19 करोडले सिमेन्ट निर्यात बढ्यो पछिल्लो 9 महिनामा भनेर निर्यात गरेको कुरा छ। नवीकरणपछि हौसिया उत्पादक भनेर। गभर्नर नियुक्ति घिचोलिएसँगै बजार पनि साइडवेजमा चल्यो भन्ने कुरा मेरो लगानी सेयर गफमा भएर छ। गफ गर्ने मान्छेको नाम चाहिँ के हो भने प्रकाश रजौरे। ल, नयाँ राजनीतिक दलप्रति प्रधानमन्त्रीको टिप्पणी चलाउन नजान्ने ड्राइभरलाई जिम्मा दिन सकिँदैन भनेर पुरै नयाँ राजनीतिक दलहरूलाई तिमीहरूले के जाने हौ यहाँ चलाउन राजनीति गर्न त हामीसित सिक भनेर हिजो गरेको त हुङ्कार चाहिँ बडो हेर्न लायक थियो। सोमबारको मन्त्रीपरिषद बैठकले पनि नियुक्त गर्न सकेन गभर्नर। अहिलेसम्म के के भयो चलखेल के के भयो ब्रिफ केस बुझाउन उधारो भएन। अर्थतन्त्र सुधार्न विज्ञका सुझाव यस्ता छन् भनेर यो देश संसारले सुझावहरू समेटेको छ भने यो उहाँको भनाइ पनि अडियो भिडियो सबै रहेछ। अर्थशास्त्री विश्वम्भर प्याकुरेलको कुरा छ यो देश संसारमा भएको। डाक्टर भट्टराईले राजीनामा दिएपछि अर्थमन्त्री भन्छन् अर्को सदस्य नियुक्ति गरेर काम गरिहाल्छौ नि, सजिलै, कति सजिलो हो। एमाले सरकार हुँदैन भन्ने दिन नि आए। एनएमसी ब्याट्री माथि किन दागा धर्दैछ बीवाईडी भनेर केमिस्ट्री नै भन्न भिन्न भएको एलएफपीसँग दाजेर एनएमसी ब्याट्री पड्काउने झेल भनेर यो पछिल्लोपटक चीनले ब्याट्रीमा गरेको विकास र यसले के के ल्याउँछ कम्प्लिकेसन भन्ने शीर्षकका समाचारहरू छन्। अब 5 मिनटमै चार्ज गर्न सक्यो भने त ब्याट्रीको त के होला होला होइन त। यस वर्ष विश्व अर्थतन्त्र खराब हुन सक्ने आइएमएफको अनुमान, त्यो त बिल्कुल बिल्कुल विश्व अर्थतन्त्र त खराब हुन्छ हुन्छ, दुई मात्रै छैन। अमेरिका र चीन लडेपछि के हुन्छ? जम्मू कश्मीरको पहलगाममा आतंकी हमला, एक नेपाली सहित कम्तीमा 28 को मृत्यु, दुखद खबर हो। नेपाल र भारतबीच ऊर्जा विकासका लागि सम्झौता भएका रहेछन् खट्टर, मनोहरलाल खट्टरसँग। नेपाल र भारत ऊर्जा विकासका लागि सम्झौता भएको अरू थप समाचार पनि छन्। यो ऊर्जा लगानी न्युजतिरको समाचार हो। अब बिजनेस हामी ऊर्जा खबरतिर लाग्छौँ। ऊर्जा खबर नेपाल भारत दुई अन्तर्राष्ट्रिय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना गर्ने समझदारी भएको छ नेपाल र भारतका ऊर्जा मन्त्रीको बीचमा। दुई दिने भ्रमणको सिलसिलामा भारतीय विद्युत मन्त्री खट्टर काठमाडौँमा हिजो आएका थिए, अब आज जाने होला। मर्स्याङ्दी जलविद्युत आयोजनाको प्रभावितलाई 19 परिवारलाई दियो यो मुआब्जा भनेर हिजो पनि हामीले पढेका थियौँ। भन्दै लागौँ अब इन्सुरेन्स खबरतिर। सबैभन्दा कम कोष लागत भएको विकास ब्याङ्क बन्यो महालक्ष्मी भन्ने समाचार आएको छ एउटा। गभर्नर बन्न गुणाकर भट्टको योग्यता नपुग्ने भन्दै परेको रिट आज पनि हेर्न नपाइनेमा। गभर्नर नियुक्ति प्रक्रिया विवादास्पद बनेपछि विजय भट्टराईले दिए राजीनामा। यिनै समाचार छन् मोटामोटी। 12 कक्षाको परीक्षा वैशाख 21 गर्ने बोर्डको निर्णय भन्ने पनि समाचार छ। दुई लघुवित्तको कुरा त हामीले अघि पढिसक्यौँ भन्दै अब कान्तिपुर दैनिक के छ एकचोटि हेरिहाल्नु, तातो आएको छ भने पढिहाल्नु आएको रहेछ। सरकारमाथि सरकारकै अविश्वास, प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग। हुन पनि नौटङ्गी, सुशासन बनाउने त अरूले हेर्ने होला, काम गर्ने कार्यपालिकाले होइन होला। कार्यपालिकाको सुशासन हेर्ने कार्यपालिकाकै प्रमुख धजी। कश्मीरको हमलाको कुरा हामीले पढि नै सक्यौँ। अगाडि बढौँ। यार्चाको भर हिम पहिरोको डर भनेर यार्चाको मट्टी टिप्न गएका चर्चा गाउँका पुरै लेखमा खबर छ। अब अगाडि बढौँ। वैधानिकता गुमाउँदैछ गठबन्धनले, झलक सुवेदीको लेख हो। धेरै दिन छैन, देउवा आउन दिउँ न, त्यसपछि धेरै कुरो भइहाल्छ। सङ्कटमा मानव र वन्यजन्तुको सह अस्तित्व भन्ने सम्पादकीय छ कान्तिपुरमा। शिक्षा मन्त्रीको राजीनामा सत्ताको दिशाहीनताको प्रतिबिम्ब हो भनेर सम्पादकलाई चिठी आएको रहेछ। एक आजाद बिहानीको पर्खाइमा छ भनेर सुरेश प्राञ्जलीको लेख पनि छ। दुईजना तीनजना अहिलेका शीर्ष नेताको फोटो सहितको यो डुङ्गा बसेको र डुङ्गा चाहिँ पानी बिना भएको ठाउँमा लगेर डुङ्गा राखेर जनताले आन्दोलन गरेको स्केच छ। गाउँ फर्कनुको उल्झन भन्ने शीर्षकमा देवराज गुरुङको लेख पनि छ भने सुरक्षासहित समाचार सङ्कलन गर्नु पर्यो भनेर कृपा भण्डारीले पनि लेख लेख्नु भएको छ। भारत र अमेरिका बीच व्यापार वार्तामा प्रगति आएको छ भनेर अमेरिकी उपराष्ट्रपति जेडी भान्स अहिले भारतमा छन्। उनी नयाँ दिल्लीमा भएको कुराकानी र गरेका सम्झौताका कुरा हुन्। अर्थमन्त्रीले एक महिनासम्म पनि बैठक बोलाएनन्, मैले दिएँ राजीनामा भनेर भनिएको छ। एकै दिन झन्डै 7,000ले बढ्यो सुनको मूल्य भन्ने कुराको चर्चा पनि छ। 2.5 लाख देख्न पाइयो, आजै होला सायद 2 लाख देख्ने। डाक्टर कोइरालाले स्थापना गरेको बाल अस्पताललाई प्रमिलाले दिन 1 करोड भनेर यो अर्को यो भगवान कोइरालाले स्थापना गरेको बाल अस्पताललाई पैसो आएको छ ओइरिएर। त्यसपछि अझै अगाडि बढौँ। सुशीला कार्की भन्नुहुन्छ सुशासन कायम गरेको रहेनछ भन्ने सरकार आफैले पुष्टि गर्यो भनेर सुशासन आयोगको प्रमुख आफै प्रधानमन्त्री बस्दाखेरिको यो कुरो हो भन्नुभएको छ। सुशीला कार्कीले फाइनल पुग्न धनगढी र पोखराको होड भनेर अब नेपाल लिग भने कडा मेहनत नै माथिल्लो स्तरमा पुग्ने सूत्र हो भनेर रोबर्टो कार्लोसले भन्नुभएको छ। यो कुरा पनि उहाँको भनाइ राखिएको छ कान्तिपुर खेलकुद पृष्ठमा। लखनऊमाथि दिल्लीको रवाफ भनेर यो आइपिएलको चर्चा पनि कान्तिपुरमा छ। आज समाचार पत्र दैनिक अहिलेसम्म चाहिँ आएको छैन। अब यसपछि हामी जान्छौँ राष्ट्र ब्याङ्कका डेटाहरू हेर्न। भन्दै थिए सुनको मूल्य 2 लाख कट्छ आज भनेको 2,03,000 कायम भइसकेछ। ल हेर्नुहोस्, डबल। एनआइसी एसिया 800मा किनेका मान्छेलाई सुनको मूल्य 80,000 90,000 बेचाएर अहिले 2 लाख पुगेको छ। एनआइसी एसिया 350तिर आएको छ। कहाँ बसेर रुम्की धरेर, डाँडैमा बसेर रुम्की धरेर भन्ने एउटा गीत गाउँमा सुन्न पाइन्थ्यो लोकभाका। 18 तारिक र 19 तारिकको राष्ट्र ब्याङ्कको डेटा रहेछ। 6,831 छ टोटल डिपोजिट। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,097, अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 734 छ, टोटल ल्यान्डिङ 5,503 छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,889 छ, अदर बेफाइ टोटल ल्यान्डिङ हेऱ्यो भने 615 छ, सिडी रेसियो 79.35 छ, अन्तर्ब्याङ्क ब्याजदर 3। लगानी पनि बढिरहेको छ, डिपोजिट पनि बढिरहेको छ, राष्ट्र ब्याङ्कले पैसा खोकुलामा हालेको छ। अब गभर्नर आएपछि के हुन्छ भनेर आशा गर्नु बाहेक अरू विकल्प भएन। यी चोरा खन्तीले त गरी खान दिएन। हेर्नुहोस्, हामीलाई भीष्म र द्रौपदीको संवाद भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। महाभारतको युद्ध चलिरहेको थियो। भीष्म अर्जुनको बाणबाट घाइते भएर सरशय्यामा सुतिरहेका थिए। हरेक दिन कौरव र पाण्डवका फरक फरक समूह उनलाई भेट्न गइरहन्थे। एकै दिन पाँचै भाइ पाण्डव र द्रौपदी भीष्मको चारैतिर बसेका थिए। भीष्म उनीहरूलाई उपदेश दिइरहेका थिए। सबै श्रद्धापूर्वक उनको उपदेश सुनिरहेका थिए। अचानक द्रौपदी खित्का छोडेर हाँस्न थालिन्। उनको यस्तो कार्यबाट भीष्म निकै आहत भए। उनले उपदेश दिने कार्य रोके। पाँचै पाण्डव पनि द्रौपदीको यस्तो हरकतबाट आश्चर्यचकित भए। केही बेरपछि भीष्मले द्रौपदीलाई सम्बोधन गर्दै भने, पुत्री, तिमी एक सम्भ्रान्त कुलकी छोरी र त्यस्तै कुलकी बुहारी हौ। के म तिम्रो यस हाँसोको कारण थाहा पाउन सक्छु? द्रौपदीले गम्भीर हुँदै भनिन्, पितामह, आज हजुर हामीलाई अन्याय विरुद्ध लड्नुपर्छ भन्ने उपदेश दिइरहनु भएको छ। तर जब कौरव सभामा मलाई निर्वस्त्र गर्ने कुचेष्टा चलिरहेको थियो, त्यतिखेर हजुरको यो उपदेश कहाँ गएको थियो? हजुरले किन मौन धारण गर्नुभएको थियो? त्यही सम्झेर मेरो हाँसो फुस्केको हो भनेर द्रौपदीले भनिछन्। भीष्मले आँखाभरि आँसु गहभरि आँसु बनाउँदै भनेका छन्, पुत्री, मलाई थाहा छ, मैले त्यतिखेर दुर्योधनको अन्न खाइरहेको थिएँ। त्यो अन्न जनतालाई दुःख बनाएर जम्मा पारिएको थियो। यस्तो अन्न खाएकोले मेरो संस्कार क्षीण भएको थियो। त्यसैले त्यतिखेर मेरो बोली बन्द भएको थियो। तर अब भने त्यस अन्नबाट बनेको रगत मेरो शरीरबाट बगिसकेको हुनाले मेरो स्वाभाविक संस्कार फिर्ता आइसकेको छ। त्यसैले मेरो मुखबाट उपदेश निस्किरहेको छ। पुत्री, मान्छेले जस्तो अन्न खान्छ उसको मन पनि त्यस्तै बन्छ भनेर यो प्रसङ्ग रहेछ आजको प्रेरक प्रसङ्ग। कौरव र पाण्डवको बेला युद्ध चलिरहेको बेलामा भीष्म, अर्जुन र उनीहरूको सभामा भएका कुराकानी र द्रौपदीले को हाँसो र त्यसपछि दिएको उपदेश थियो आजको प्रेरक प्रसङ्गमा। अब हामी जान्छौँ, अब कता जान्छौँ भनेदेखि हामी केही मेसेजहरू आएका छन् कि हेरिहाल्छु भनेर हो, नयाँ थम्बनेल बनाउँछु भन्ने कुरा आएको रहेछ। ल, प्रयास गर्नुहोस्, यहाँलाई शुभकामना छँदैछ। अब कविवरको कवितातिर लागौँ। कविवर 11 घन्टा हिजो बेलुकाको रहेछ, त्योभन्दा अगाडि हिजोको छ। हामी यत्रा यत्रा भ्रष्टाचार त एक्लै बोक्छौँ, हामी यत्रा यत्रा भ्रष्टाचार त एक्लै बोक्छौँ, नाथे एउटा एन बोक्न किन चाहिए त्यत्रा शिक्षक भनेर पहिलो थियो हिजो बिहानको। माछा जोगाउ आयोगको अध्यक्ष, माछा जोगाउ आयोगको अध्यक्ष बिल्कुल भयो बकुल्लो भयो भने के हुन्छ? माछा जोगाउ आयोगको अध्यक्ष बकुल्लो भयो भने हुन्छ? म रङ बदल्दिन भनेर छेपारोले भनिरह्यो भने के हुन्छ? खानेपानीको जारमा, खानेपानीको जारमा बागमतीको पानी भरियो भने के हुन्छ? मलामी जाँदा नाच्ने गाउने ताली बजाउने गरियो भने के हुन्छ? मकै जोगाउन बाँदरलाई, मकै जोगाउन बाँदरलाई बकैबारी गोठालो लायो भने के हुन्छ? कुखुराको खोरमा पाले बनेर स्याल आयो भने के हुन्छ? देख्नुभयो, माछा जोगाउने आयोगको अध्यक्ष बकुल्लो भयो भने के हुन्छ? सुशासन आयोगको यो त ताल छ। अब जसले लिन्छ परीक्षा उसैले जाँच्छ कापी, अब जसले लिन्छ परीक्षा उसैले जाँच्छ कापी भनेर हिजोको भएको 11-12 को परीक्षाको पछिको कविता रहेछ हिजो बेलुकाको। भन्दै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू मैले सकेँ।
अब हामी अगाडि बढ्छौँ च्याटतिर। गुड मर्निङ भनेर सुरु भएको च्याटतिर लागौँ। गुड मर्निङ, सबै शुभकामना। 2 मन्थ पछि आज समाचार सुन्न बिहान आइयो है, हाजिर भएँ भन्नुभएको छ। ल धन्यवाद, यसरी हराउनु भएन, आउनुहोस्। हामी त यहीँ कुरेर बसिरहेका छौँ। घाट कुरेपछि एक दिन आउँछन् भनेर लागिरहेको छ। घाटै भएको छ, 3 वर्ष भइसक्यो। गभर नियुक्तिमा फेरि युवराज खतिवडालाई गर्ने चाल त होइन भनेर भनिएको छ। है को आउला, एमालेकै सरकार रहला जस्तो छैन, के खतिवडा आउनु। 58ले माउन्टेन बेचेर मर्या छ 80,000 कित्ता, 82,000 चाहन्छन् जस्तो लाग्छ मलाई। एनआरआइसी र एचआरएल हुरहुर रेनी त भन्ने कुराको चर्चा पनि रहेछ। 28वटा रेड क्यान्डल रेनी भन्ने कुराको मान्छे पनि हुनुहुन्छ। जो भारतको जम्मू कश्मीरमा भएको आक्रमणमा नेपालका सन्दीप नेउपाने सहित 26 जना पर्यटकको मृत्यु भन्ने कुराको चर्चा छ। दुःखद खबर हो यो। आन्दोलन शिक्षकको चेतावनी, अब प्रधानमन्त्रीको राजीनामा आउने वातावरण भनेर भनेका छन्। आफ्नो देशको क्रमलाई आए गए, यो ततमा भन्नुपर्ने भइसकेको छ, मुखै छाड्नुपर्ने भइसकेको छ। देशको पारा दिँदाखेरि, यिनको पारा दिँदाखेरि यिनलाई हजुर तपाईँ भन्न त खै खासै मनदेखि आउँदैन हो। म्याग्दी र बागलुङ रे हो, म्याग्दी बागलुङ पर्वत मुस्ताङ टेक्निकल त्यस्तै हो हजुर। अब के गर्ने, गाह्रो छ। विश्वकै 10 सबैभन्दा मिठा आँपका जातहरू के तपाईँलाई थाहा छ? फिलिपिन्सको काराबाओ म्याङ्गोलाई गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले सन् 1995 देखि विश्वको सबैभन्दा मिठो आँप घोषित गरेको छ। 10 मिठा आँपका सूची यस प्रकार छन् भनेर उहाँले लेख्नु भएको छ। ल, आँप खाने बेला आउँदैछ, तर असार 15 भन्दा अगाडि आँप खानु हुँदैन, त्योभन्दा अगाडि औषधि हालेको आँप हुन्छ भनेर भन्नुहुन्छ परिवारका ज्येष्ठ सदस्यहरूले। देउबा आउँछन् अनि हेरौँ न त नहेरौँ म त भए जति आजै किन्ने हो, भोलि देउबा आउँछन् अनि हेरौँ म त भए जति आजै किन्ने हो भन्नुभएको छ। दिनकै किन्ने पैसा कहाँ आउँछ भन्ने चर्चा पनि छेउमै रहेछ। सिमेन्टको न्युज आएछ, इन्डियामा सेल गरेको रहेछ भन्ने कुराको चर्चा मैले अघि मेरो लगानीबाट हेरेको थिएँ। बारी मकैबारी गऱ्याम गऱ्याम सेयर घटो सरम सरम, बिल्कुल बिल्कुल मकैबारी गऱ्याम गऱ्याम मकैबारी मर्याङ मर्याङ गर्नुपर्ने, गऱ्याम गऱ्याम गरेर खतम पारे। तपाईँ हिन्दू कि मुसलमान सोध्दै जिहादीले गोली हानेका छन्, यसलाई तपाईँ के भन्नुहुन्छ? यति यस्तो गरेका छन् भने एकदमै यो वास्तविक हो, तिनलाई सिधै गोली हान्नुपर्छ। राजु सरले भनेअनुसार 12 र 4 सम्म मसान योग छ भन्नुहुन्छ, त्यसरी 12 बजे अगाडि नै सेयर किन्नुपर्छ, त्यसपछि किनेको सेयर खरानी भनेर भन्नुभएको छ। खै थाहा छैन यो त अब कसो गर्नुहुन्छ सेयरमा थाहा छैन। मैले त जे लेखेँ गुरुले त्यही पढेको, हेर्नुहोस् सत्य तथ्य तिनै गुरुमा निर्भर। मेरो पनि आउँछ है एनपिएलको नाम बोकेर तपाईँहरूको डिम्याटमा, एनपिएलको नाम बोकेर नेपालको तपाईँहरूको डिम्याटमा हो र, ल बधाई छ। यस्तो यस्तो गर्नुपर्छ। पाठ्य तक्लु पनि समाचार सुन्न आएछन्, ल ठिक छ, आउनु पर्यो। उता त दर्याम दर्याम डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा आएको छ, के को दर्याम दर्याम भयो? 3 जनाको राजनीतिले गर्दा नेपालीले कति दिन दुःख पाउने भए भनेको चर्चा पनि छँदैछ। सुनको मूल्य 2 लाख पुग्न 2000 मागी छ, पुगिसकेको छैन, 2,03,000 पुगिसकेछ। मास्टर मास्टरलाई विशेष छुट दिने गरी व्यापार गर्ने विचार गर्दैछु भन्नुभएको छ। मैले त रक्सी र सितनको व्यापार उच्च भएको तपाईँहरूलाई जाँदैको थिएँ, यो त भन्न नमिलेर मात्रै नभनेको। हिजो आज उपत्यकामा भएको व्यापारमा रक्सी र सितन सँगै पानी अनि यो व्यापार चाहिँ एकदमै अत्याधिक बढेको छ। दुःखद खबर हो कि सुखद हो आफै बुझ्नु होला। नेपाली सर आज ताजा समाचार नि तातो तातो चिया भन्नुभयो, खै के भन्नु बुझेन। नेपाली सर एकपटक माथि तान्नु न, एउटा क्वेसन सोध्नु छ, मात्र 2 मिनट चाहियो तपाईँको भन्नुभएको छ। अहिले 8 बजेपछि हामी अरू ग्रुपहरूतिर हुन्छौँ, आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्, सबैलाई राम्रो होस्, आउनुहुने सुन्नुहुने झन्डै 600 प्लस सबैको लागि धन्यवाद व्यक्त गर्दै आजको लागि समाचार सकियो। सबैजनालाई राम्रो होस्, शुभ होस् भन्दै भोलि बिहान ठिक 7 बजे फेरि टुक्रुक्कै आउँला। तबसम्मको लागि जय होस्, नमस्कार, गुड मर्निङ भन्दै यहाँको शुभ दिन र शुभ दिन रहोस् भन्नु पऱ्यो नि त। ल जय होस्। बन्द पनि हुँदैन हो।